नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। मलाई धेरै महानुभावहरूले गुरुज्यू मेरो वर्ग के हो, मेरो कुन वर्गसँग प्रेम तथा वैवाहिक सम्बन्ध राम्रो हुन्छ, कुन वर्गसँग मैले साझेदारीमा काम गरेँ भने राम्रो हुन्छ भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। यसैलाई मध्यनजर गर्दै म आजको प्रस्तुतिमा तपाईलाई आफ्नो वर्ग कसरी थाहा पाउने, कुन वर्गका व्यक्तिको गुण तथा विशेषता कस्तो रहेको हुन्छ र कुन वर्गसँग साझेदारीमा काम गर्न अथवा प्रेम तथा वैवाहिक सम्बन्ध उत्तम हुन्छ, कुनसँग कमजोर हुन्छ र कुनसँग मध्यम हुन्छ भनेर जानकारी प्रस्तुत गर्नेछु। नेपालमा तिब्बतेली एवं भोट बर्मेली परिवारका जनजाति समुदायले वर्ग अनुसार राशिफल हेर्ने, बच्चाको नामकरण गर्ने, त्यसैगरी प्रेम तथा वैवाहिक सम्बन्धका लागि कुन वर्गसँग मिल्छ कुन वर्गसँग मिल्दैन भनेर त्यो केटा र केटीको वर्ग हेरेपछि मिल्ने नमिल्ने निर्णय गरिन्छ। चिनिया ज्योतिष विज्ञका अनुसार भगवान गौतम बुद्धले विभिन्न जनावरलाई आधार मानेर यसको सुरुवात गरेको हो भन्ने भनाइरहेको छ। यसमा प्रत्येक वर्ष एउटा जनावरले एउटा वर्गको प्रतिनिधित्व गरेको हुन्छ। जस्तै सन् 2018 कुकुर वर्ग थियो। 12 वर्षमा 12वटा जनावरले प्रतिनिधित्व गर्छन् र त्यसपछि फेरि नयाँ चक्र सुरु हुन्छ र यो क्रम प्रत्येक 12 वर्षपछि दोहोरिरहन्छ। सर्वप्रथम तपाईँको वर्ग कुन हो भन्ने जिज्ञासाको उत्तर हेर्ने हो भने यसरी आफ्नो वर्ग लो हेर्ने तरिका भनेको यो जन्म वर्ष अनुसार हुन्छ अथवा सन् 1960, 1972, 1984, 1996 र 2008 जन्मिने व्यक्ति मुसा वर्गभित्र पर्नुहुन्छ अथवा उहाँको मुसा वर्ग हो। त्यसै गरी सन् 1961, 1973, 1985, 1997 र सन् 2009 मा जन्म हुने व्यक्तिको गोरु वर्गमा पर्नुहुन्छ, उहाँको गोरु वर्ग हुन्छ। सन् 1962, 1974, 1986, 1998, 2010 मा जन्म हुने व्यक्तिको बाघ वर्ग हुन्छ। त्यस्तै गरी सन् 1963, 1975, 1987, 1999 र 2011 मा जन्मने व्यक्तिको खरायो वर्ग हुन्छ। सन् 1964, 1976, 1988, 2000 र सन् 2012 मा जन्मिने व्यक्तिको चिल अथवा कसैले ड्रागन पनि भन्नुहुन्छ, कसैले अजिङ्गर पनि भन्नुहुन्छ, यो वर्गभित्र पर्छ। त्यसै गरी सन् 1965, 1977, 1989, 2001 र 2013 मा जन्म हुने व्यक्तिको सर्प वर्ग हुन्छ। सन् 1966, 1978, 1990, 2002 र 2014 मा जन्म हुने व्यक्तिको घोडा वर्गभित्र पर्नुहुन्छ। सन् 1967, 1979, 1991, 2003 र सन् 2015 मा जन्मने व्यक्तिको भेडा वर्ग हुन्छ। सन् 1968, 1980, 1992, 2004 र सन् 2016 मा जन्मने व्यक्तिको बाँदर वर्ग हुन्छ। सन् 1969, 1981, 1993, 2005 र सन् 2017 मा जन्मने व्यक्तिको चरा वर्ग हुन्छ। सन् 1970, 1982, 1994, 2006 र सन् 2018 मा जन्मने व्यक्तिको कुकुर वर्ग हुन्छ। त्यसै गरी सन् 1971, 1983, 1995, सन् 2007 र 2019 मा जन्मने व्यक्तिको सुँगुर वर्ग हुन्छ। यसरी 12 वर्षको चक्र पुरा भएपछि फेरि मुसा वर्ग सन् 2020 र गोरु वर्ग सन् 2021 हुँदै एवं रीतले यो दोहोरिँदै जान्छ। यो त भयो तपाईँको वर्ग कुन हो भनेर यहाँ थाहा पाउनुभयो होला। यसपछि म कुन वर्गका व्यक्तिको गुण तथा विशेषता कस्तो रहेको हुन्छ भन्ने बारे जानकारी प्रस्तुत गर्नेछु।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। सुरुमा मुसा वर्ग। मुसा वर्गका व्यक्ति बहुमुखी प्रतिभाका धनी हुन्छन्। त्यसैगरी छिटो छरितो रूपमा कार्य गर्ने, बौद्धिक, दयालु एवं सबै सुख सुविधा उपभोग गर्न सक्ने यिनीहरूको विशेषता रहेको हुन्छ। दुईमा गोरु वर्ग। गोरु वर्गका व्यक्ति कडा परिश्रमी हुन्छन्, बलिया, भरपर्दा, भलाद्मी एवं विश्वसनीय हुन्छन्। नम्बर 3मा बाघ वर्ग। बाघ वर्गका व्यक्ति बहादुर एवं आत्मविश्वासी हुन्छन्। कुनै पनि क्षेत्रमा कडा प्रतिस्पर्धा गर्न सक्षम हुन्छन्। खरायो वर्ग। खरायो वर्गका व्यक्ति दयालु हुन्छन्। कुनै पनि कार्य सरल एवं भलाद्मी तरिकाले गर्न सक्ने दयालु एवं उदार व्यक्तित्व यिनीहरूको विशेषता हो। ड्रागन अथवा चिल, कसैले अजिङ्गर पनि भन्नुहुन्छ। अजिङ्गर अथवा चिल वर्गका व्यक्ति उत्साहित हुन्छन्। हरेक कार्यमा आत्मविश्वासी एवं बौद्धिक हुन्छन्। सर्प वर्ग। सर्प वर्गका व्यक्ति कुनै पनि परिस्थितिमा आफूलाई बदल्न सक्ने हुन्छन्। कुनै पनि कठिन कार्य गर्न सक्ने विद्वान व्यक्तित्व हुन्छ। घोडा वर्ग। घोडा वर्गका व्यक्ति सक्रिय एवं सधैँ अगाडि बढ्न चाहने हुन्छन्। अप्ठ्यारो अवस्थामा पनि उत्साहित भएर कार्य गर्न सक्नु यिनीहरूको खास विशेषता रहेको हुन्छ। भेडा वर्ग। भेडा वर्गका व्यक्ति भलाद्मी एवं शान्त प्रकृतिका हुन्छन्। अरूको सुख दुःखमा राम्रो साथ दिने एवं सहानुभूति प्रदान गर्ने किसिमका हुन्छन्। बादर वर्ग। बादर वर्गका व्यक्ति तीक्ष्ण बुद्धि भएका एवं जिज्ञासु हुन्छन्। यिनीहरू परिवर्तनशील किसिमका कार्य गर्न मन पराउँछन्। चरा वर्ग। चरा वर्गका व्यक्ति साहसी एवं कडा परिश्रमी हुन्छन्। अवस्थाअनुसार कुनै पनि परिस्थितिमा आफूलाई बदल्न सक्ने विशेष गुण यिनीहरूमा हुन्छ। कुकुर वर्ग। कुकुर वर्गका व्यक्ति इमान्दार एवं मायालु हुन्छन्। हरेक अवस्थामा सतर्क भएर काम गर्ने भरोसायोग्य व्यक्तित्व हुन्छ। त्यस्तै गरी सुँगुर वर्ग। सुँगुर वर्गका व्यक्ति दयालु एवं उदार प्रकृतिका हुन्छन्। आफ्नो साथीभाइको लागि ज्यान दिन पछि नपर्ने हुन्छन्। अब कुन वर्गका व्यक्तिको सम्बन्ध कुन वर्गसँग कस्तो हुन्छ भन्ने बारेमा जानकारी प्रस्तुत गर्नेछु। यो विशेष गरी प्रेम तथा वैवाहिक सम्बन्धमा कुनै पनि काम साझेदारीमा गर्नुपर्दा अथवा पार्टनरसिपमा गर्नुपर्दा विशेष ख्याल गरिन्छ। नम्बर 1 मुसा। मुसा वर्गका लागि मिल्ने वर्ग हेर्दा मुसा, चिल र बाँदर मिल्ने वर्ग हुन्। यिनीहरू बीच एक आपसमा सुमधुर एवं घनिष्ठ सम्बन्ध हुन्छ। घोडासँग नमिल्ने हो भने अन्यसँग मध्यम सम्बन्ध हुन्छ। गोरु वर्ग। गोरु वर्गका लागि गोरु, सर्प र चिल मिल्ने वर्ग हुन्। भेडा नमिल्ने वर्ग हो भने अन्य वर्ग मध्यम हुन्छन्। बाघ। बाघ वर्गका लागि बाघ, घोडा र भेडा मिल्ने वर्ग हुन्। बाँदर नमिल्ने वर्ग हो भने बाँकी अन्य मध्यम हुन्छन्। खरायो। खरायो वर्गका लागि खरायो, सुँगुर र भेडा मिल्ने वर्ग हुन्। चरा नमिल्ने वर्ग हो भने अन्य वर्ग मध्यम हुन्छन्। चिल अथवा अजिङ्गर। चिल वर्गका लागि चिल, बाँदर र मुसा मिल्ने वर्ग हुन्। कुकुर नमिल्ने वर्ग हो भने अन्य वर्ग मध्यम हुन्छन्। सर्प वर्ग। सर्प वर्गका लागि सर्प, चरा र गोरु मिल्ने वर्ग हुन्। सुँगुर नमिल्ने वर्ग हो भने बाँकी अन्य मध्यम हुन्छन्। घोडा वर्ग। घोडा वर्गका लागि घोडा, कुकुर र बाघ मिल्ने वर्ग हुन्। मुसा वर्ग नमिल्ने हो भने अन्य वर्ग मध्यम हुन्छन्। भेडा। भेडा वर्गका लागि भेडा, सुँगुर र खरायो मिल्ने वर्ग हुन्। गोरु नमिल्ने वर्ग हो भने अन्य वर्ग मध्यम हुन्छन्। बाँदर वर्ग। बाँदर वर्गका लागि बाँदर, चिल र मुसा मिल्ने वर्ग हुन्। बाघ नमिल्ने वर्ग हो भने बाँकी अन्य वर्ग मध्यम हुन्छन्। चरा। चरा वर्गका लागि चरा, सर्प र गोरु मिल्ने वर्ग हुन्। खरायो वर्ग नमिल्ने हो भने अन्य वर्ग मध्यम हुन्छन्। कुकुर। कुकुर वर्गका लागि कुकुर, बाघ र घोडा मिल्ने वर्ग हुन्। चिल नमिल्ने वर्ग हो भने अन्य वर्ग मध्यम हुन्छन्। सुँगुर। सुँगुर वर्गका लागि सुँगुर, खरायो र भेडा मिल्ने वर्ग हुन्। सर्प नमिल्ने वर्ग हो भने बाँकी अन्य वर्ग मध्यम हुन्छन्। यसरी मैले आज तपाईँलाई तपाईँको वर्ग कुन हो जुन यो वर्ष अनुसार रहेको हुन्छ, त्यसै गरी कुन वर्ग गुण तथा विशेषता रहेको हुन्छ र यहाँलाई कुनै काम साझेदारीमा गर्नुपर्दा अथवा प्रेम तथा वैवाहिक सम्बन्ध कुनसँग गाढा हुन्छ, कुनसँग राम्रो हुन्छ, कुनसँग आफ्ना भावनाहरू मिल्छ भन्ने बारे यो वर्ग अनुसार मैले जानकारी प्रस्तुत गरेँ। यहाँलाई यो प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै अन्य कुन कुरामा तपाईँ जान्न चाहनुहुन्छ तपाईँ तल कमेन्ट गर्नुभएमा म यस्तै अन्य सामग्रीहरू तयार गरी प्रस्तुत गर्नेछु। तपाईँको नयाँ वर्ष सन् 2019 शुभ रहोस् र यहाँका आउँदा दिनहरू, आउँदा वर्षहरू शुभ रहून्। धन्यवाद, नमस्कार।